भारत पाकिस्तान बीचको सैन्य आक्रमणको कारण स्थगित भएको इन्डियन प्रिमियर लिग आईपीएलको 18औं संस्करणको बाँकी खेल शनिबारदेखि सुरु हुँदैछ। प्रतियोगिता सुरुभन्दा एक दिन अघि फेरि जयपुर स्थित सवाई मानसिंह स्टेडियमलाई बमले उडाउने धम्की आएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सवाई मानसिंह स्टेडियमलाई बमले उडाउने धम्की आएको यो 7 दिनमा चौथो पटक हो। यस्तो धम्की आएपछि रङ्गशालाको सुरक्षा व्यवस्था निकै कडा पारिएको स्थानीय अधिकारीहरूले जनाएका छन्। पछिल्लो धम्की राजस्थान खेलकुद परिषदको आधिकारिक इमेलमा आएको पठाइएको छ। पछिल्लो धम्की राजस्थान खेलकुद परिषदको आधिकारिक इमेलमा आएको बताइएको छ। यस्तो इमेल प्राप्त भएपछि सुरक्षाकर्मीले अनुसन्धानलाई पनि अगाडि बढाएका छन्। आईपीएलका बाँकी खेल छिट्टै सुरु हुने भएकाले यस्ता धम्कीलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। रङ्गशाला क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको छ, राजस्थान खेलकुद परिषदका अध्यक्ष नीरज पवनले भनेका छन्। राजस्थान खेलकुद परिषदका सचिव राजेन्द्र सिंह सिसोदियाले पनि पछिल्लो 7 दिनमा यस्ता चारवटा धम्की आइसकेका बताएका छन्। उनका अनुसार स्टेडियम मात्र होइन, अस्पताललाई पनि बमले उडाउने धम्की आएको छ। यसअघि मे 8, मे 12 र मे 13 तारिखमा पनि यस्तो धम्की।